नमस्ते नमस्ते।
नमस्कार।
आज तात्तातो खबरमा नयाँ पाहुना आउनुभएको छ र नयाँ तात्तातो खबरमा आउने नयाँ पाहुना भाग्य न्यौपाने नभएर प्रकाश बस्याल आउनुभएको छ।
भाग्य न्यौपाने हो, प्रकाश बस्याल आउनुभएको छ है।
र तात्तातो खबरमा आज इन्टरभ्यू भाग्य न्यौपानेको हुनेछ। आज भाग्य न्यौपानेले प्रकाश बस्यालको होइन, प्रकाश बस्यालले भाग्य न्यौपानेको इन्टरभ्यू लिनुहुनेछ।
भाग्यको इन्टरभ्यू लिने है त। ल क्वेसन सुरु है त।
अनि ल, अनि हामी त छुट्टेको पनि 4 वर्ष भइसकेछ होइन?
ल 4-5 वर्ष भइसक्यो कलेजमा सँगै पढेको साथी आज विदेशमा भेटघाट भयो लामो समय पछाडि होइन त, 5 वर्षको अन्तरालमा।
हो नि, लगभग 5 वर्ष नै भइसक्यो।
5 वर्षपछि चाहिँ संयोगले जुराउँदो रहेछ क्या यो पृथ्वी गोलो गोलो भन्थ्यो नि, त्यही अनुसारमा आज प्रकाशसँग भेटघाट भएको छ एकदम लिस्बनमा नि त।
घुम्दै फिर्दै कहाँबाट चाहिँ लिजबनमा होइन लेखेको भन्थ्यो नि, त्यस्तै रहेछ। हामी त म्याटेरियलिस्टिक मान्छे होइन, तैपनि लेखेको मान्नु पर्यो।
त्यही भयो लेखेको त्यो भयो। आज प्रकाशसँग भेटघाट भयो, पुरानो दोस्ती, एकदम रमाइलो बेलुकाको अब कुराकानीमा छौँ। तातो तातो खबर अहिले पोर्चुगलतिर छ है, लिस्बनतिर छ।
अब तात्तातो खबरमा चाहिँ अब अनि साथी कति दिनको लागि आउनुभयो?
मेरो भ्रमण चाहिँ 35 दिनको हो है। त्यसमा पोर्चुगल चाहिँ 3 दिन पऱ्यो होला। अब यो 3 दिन चाहिँ अब आज र भोलि सम्भवतः म फर्किन्छु, बेल्जियमतिर नै ब्याक हुन्छु
ठिक छ। अनि पोर्चुगलमा त कति जानकारी छ, तपाईँ आउने खबर हुने बित्तिकै यहाँ त मान्छेहरू धेरै तरङ्गित भइसके, किनकि यहाँ पीडित र पीडकको सङ्ख्या हेर्दाखेरि नेपालकोसँग तुलना गर्न मिल्ने छ कि यहाँको चाहिँ संस्कार संरचना होइन, यहाँ चाहिँ नेपालीले नेपालीलाई गर्ने चाहिँ पीडाहरू दिने पीडाहरू, अनि नेपाली नेपाली बिचको कोअर्डिनेसन नभएर हुने समस्याहरू यहाँ एकदम तीव्र रूपमा छ।
है। अब यसमा चाहिँ मैले अब यो
अब यो विषयलाई त चाहिँ भोलिको कार्यक्रमहरूमा नै आउनेछ होइन, तर अहिले आएको चाहिँ लगभग 48 घन्टाको बिचमा तपाईँले पोर्चुगललाई कसरी बुझ्नु भएको छ?
तातो तातो खबरमा आउनेछ। पोर्चुगलमा जता हेरे पनि नेपाली भेटियो है, ठोकिँदै नेपालीसँग ठोकिने ठाउँ रहेछ यो चाहिँ होइन। अब विशेष गरी अब मैले चाहिँ गहिराइमा पुगेर भन्दा पनि यहाँका केही कुरा सिक्ने कुरा र पोर्चुगल र नेपाल बिचको हुन्छ नि, हामीले के कुराहरू चाहिँ हामीले लिन सकिन्छ, यहाँबाट के के कुरा सिक्न सकिन्छ, ती कुराहरूलाई चाहिँ मैले तातो तातो खबरमा देखाउनु मन छ, तातो तातो खबरमा होइन।
यहाँबाट लिनुपर्ने चाहिँ
यहाँको नेपालीको अवस्था अब अवस्था त सबै देशमा एउटा समस्या त भइहाल्छ। अब यहाँको बिचको त्यो गहिराइमा पुग्न त मलाई समय पनि लाग्ला होइन। योचोटिको भ्रमणमा चाहिँ मसँग छोटो समय है, प्लस एग्रिकल्चर एरियाहरूलाई चाहिँ मैले अलिकति फोकस गरेको छु योचोटिको चाहिँ।
एकदम एकदम
विदेशमा अब हाम्रो देश कृषि प्रधान देश, यहाँबाट केही कुराहरू सिक्न सकिन्छ। अझ पोर्चुगलको त आय स्रोतको एउटा आधार पनि कृषि भएको कारण र नेपालीहरू धेरै कृषिमा काम गर्ने भएको कारणले चाहिँ धेरै भिडियोहरू चाहिँ कृषिबाट आउँछ भनेर मैले भएको छु होइन। अनि आज खुसी यस कारणले पनि छु, आज मैले पोर्चुगलमा धेरै नेपाली भेटाएँ, जसमा पुराना साथी पनि भेटाएँ, जसमा प्रकाश र म त सँगै पढेको मान्छे होइन, भेटेँ, एकदम खुसी लाग्यो। किनभने यो संयोग हुँदो रहेछ क्या, छुटिसकेपछि महिनौ भइसक्यो, वर्षौँ भइसक्यो,
हो नि, यो त पारिवारिक पुनर्मिलन जस्तो हो नि त है।
पुनर्मिलन हो नि। म यो भेटघाट अहिले हेर्ने भने यहाँको 12-1 बजी भएको छ है, मध्यरातमा भएको छ, भेटघाट भएको छ, एकदम एकदम खुसी।
एकदम पक्कै पनि हाम्रो पुनर्मिलन भएको छ। एकदम मध्यरातमा भनौँ न, मध्यरातमा विशेष भेटघाटको चाहिँ भेटघाटमा छौँ हामी। र भाग्य चाहिँ यहाँ आउने बित्तिकै यहाँ चाहिँ धेरै मान्छेहरू आतङ्कित भएका छन् र त्यो आतङ्कित किन भएका छन् भन्ने कुरा चाहिँ मैले अहिले खुलाउन चाहिनँ।
हजुर
कतिपय कुराहरू भिडियो मार्फत आउनेछ र अहिले नै खुलाउँदा कतिपय कुरा खल्लो होला श्रोताहरूलाई। र आज तात्तातो खबरमा मैले भाग्यजीको इन्टरभ्यू लिँदैछु होइन, मेरो प्रिय मित्रको।
ल हजुर।
अनि अब पोर्चुगल पछि कता जाने योजना छ?
अब भ्रमण मेरो घट्दैछ, किनभने नेपाल चाँडै फर्किनुपर्ने भएको छ है। म बेल्जियम फेरि एकचोटि ब्याक भएर जर्मनी जान्छु, मिलेछ भने अर्को एउटा कन्ट्री, कुनै कन्ट्री छेउको कन्ट्री जान्छु, तर सम्भवतः अब नेपालको फर्काउने चाहिँ अम्लामै सीमित भइसक्यो, छिटो एकदम छिटो नै नेपाल ब्याक हुनु पर्यो।
होइन, त्योभन्दा नेपालको हावापानी, नेपालको चाहिँ दुःख र पीडामा परेका नेपालीहरूले तपाईँलाई खिच्दैछ कि त्यो गुरुत्वाकर्षणको बल हुन्छ नि, म्याग्नेटिक पावरले तपाईँलाई तानिरहेछ, म त्यो बुझ्न सक्छु।
त्यो तानिरहेछ हो त्यो अन्त नेपालमा पनि अब व्यस्तताको कारणले पनि म यो भ्रमणमा छु होइन।
र उहाँ चाहिँ
कति धेरै पीडित देशमै हुँदाखेरि पनि अब यो विदेश भ्रमणमा गइरहेछ भन्ने पनि कतिमा हुनसक्छ होला, तर यहाँबाट पनि म त्यस्ता भिडियोहरू ल्याउँदैछु, किनभने देशमा मेरो भिडियोको ग्यापहरू छैन, केही पब्लिकलाई चाहिँ चाहिने भिडियो र अडियन्सहरूको लागि आवश्यकताका भिडियोहरू पनि विदेशबाट ल्याउँ भन्ने सोचमा छु है। अब हेर्दै जाउँ होइन।
होइन, अरू भाग्य न्यौपाने एउटा यस्तो पात्र हो जसले नेपालका जल्दा बल्दा समस्याहरू र नेपालमा लुकेका प्रतिभाहरूलाई खुलाउन ठुलो योगदान दिनुभयो र सुरुवातदेखि नै भिडियोहरू एकपछि अर्को गर्दै सफलताको शिखर चुम्न सफल भयो। त्यो किन सफल भयो भन्दाखेरि उहाँले वास्तविक इस्यु, नेपालको वास्तविक इस्यु र समस्यालाई उठाउनु भयो।
त्यो
त्यसमध्येमा तपाईँको सबैभन्दा बढी एकदमै न्यून वर्ग, सबैभन्दा बढी दुःख र पीडामा परेका उत्पीडित वर्ग चाहिँ तपाईँको सबैभन्दा बढी सपोर्टर छन्।
सपोर्टर
तपाईँलाई भन्दाखेरि श्रमजीवी वर्ग जो चाहिँ श्रम गर्छ र श्रम गर्दा गर्दै पनि चाहिँ समस्यामा परेको छ, चेपुवामा परेको छ, तिनीहरूले तपाईँबाट ठुलो आशा राखेका छन् साथी।
श्रमजीवी। हजुर, विशेष त्यो एउटा श्रमजीवी वर्ग, पीडित पक्ष, कतिपय ठाउँमा चाहिँ अब रोगको कारणले विभिन्न ग्रसित नेपालीहरू, अनि मनमा कुनै पीडा देख्दाखेरि मन कसैको भकानिन्छ, दुख्छ नि। हाम्रो भिडियोहरू चाहिँ अब सधैँ रुने पीडित है, अनि कसैले सङ्गीत र प्रतिभालाई रुचाउनुहुन्छ, त्यो विशेष गरी लेडिजहरू, दिदीबहिनीहरूले धेरै हेर्नुहुन्छ। त्यस कारणले भावनात्मक भिडियो भनौँ न, बौद्धिक भिडियो भन्दा पनि भावनात्मक भिडियोहरू चाहिँ हामी धेरै नै बनाउँछौँ, किनभने कसैको भावना, उहाँको अवस्था, कुनै पीडितको कथा व्यथा र उहाँहरूको लागि केही सपोर्ट गरौँ भनेरै हामी विशेष भिडियोहरू बनाएर तातो खबरमा प्रस्तुत गर्छौँ। र जसमा नेपालीहरू पनि धेरै, विशेष गरी विदेश मेरो यो यात्रा किन पनि भयो भने विदेशबाटै भाग्य न्यौपानेलाई भाग्य न्यौपाने बनाउने काम भएको छ।
एक्ज्याक्टली।
किनभने मैले भिडियो पीडितका र दुखीका मात्रै भिडियो ल्याएको भए सायदै ती भिडियो मात्रै आउँथे जान्थे, तर त्यहाँ पीडितको भिडियो ल्याइसकेपछि आएका उठेका सिर्जनाहरूले पीडितलाई प्रति दिएको माया, रकम सङ्कलन, धेरै चिजहरूको कारणले गर्दाखेरि विदेशमा बस्ने नेपालीले दिएको सपोर्टकै कारणले आज म यहाँसम्म छु है।
नयाँ सिर्जनाहरू आएका, नयाँ सिर्जनाहरू एकदम ठिक छ। पक्कै पनि साथी होइन, अब पोर्चुगलमा आइसकेपछि यहाँको वास्तविकता, यहाँको चाहिँ नेपालीहरूले भोग्नु परेको समस्याहरू लगायत धेरै कुरा त बुझ्न बाँकी नै छ र पक्कै पनि तपाईँको चाहिँ सफलतासँग एउटा साथी भएरको नाताले मेरो पनि सफलता जोडिएको छ होइन, र तपाईँको चाहिँ उद्देश्यलाई पुरा गर्न म पनि पक्कै लाग्नेछु।
पक्कै पनि एकदम एकदमै एकदम thank you.
अब त्यो सँगसँगै भाग्यलाई चाहिँ अरूभन्दा पनि मैले के कुरा भन्न चाहन्छु भने भाग्य चाहिँ कतै युरोप बस्नुहुन्छ कि कतै अमेरिका प्लान हुनुहुन्छ कि कतै युरोप क्यानाडा गएर उतै बस्नुहुन्छ कि भन्ने कुराको आशंका त नेपालीहरू कसैलाई पनि नहोला र न एउटा साथीको नेतृत्वले त छँदै छैन साथीको नाताले, तर वास्तविक पीडितको समस्या र पोर्चुगलमा आइसकेपछि पनि यहाँ पीडामा परेको नेपालीको समस्यालाई लिगेर चाहिँ भाग्य न्यौपाने एउटा आगो बनेर चाहिँ निस्किनुहुन्छ भन्नेमा चाहिँ म प्रतिबद्ध छु।
हजुर, त्यो हजुर हजुर
के मान्नुहुन्छ त्यसलाई?
एकदम। अब सकभर चाहिँ मेरो कोसिस चाहिँ के हुन्छ भने मेरो आवश्यकताका भिडियोहरूलाई मैले प्रस्तुत गर्छु, किनभने हरेक चिजहरू बलेको आगो तापेर भन्दा पनि निभेको निम्न लागेको आगोहरू चाहिँ हेर्दैछु म। यहाँको त म भिज्नुपर्छ जस्तो लाग्छ धेरै कुराहरू, किनभने नयाँ ठाउँमा सबै कुराहरू त आजको भोलि मैले सक्दै सक्दिनँ होइन, तर सकभर मैले देखेका कुराहरू र मेरो मनमा लागेका कुराहरू चाहिँ पक्कै पनि त्यस्ताहरू चाहिँ मैले ती कुराहरू
हो, एकदम एकदम हो। नेपालको लागि आवश्यक पर्ने धेरै कृषिसँग सम्बन्धित कुरा अब लगायत हरेक कुराहरू छन्, सकारात्मक खबरहरू पनि असाध्यै छन् त्यसलाई।
हामीले हरेक चिजहरू सकारात्मक तरिकाले देखाएर पनि केही पब्लिकलाई मेसेज दिन सकिन्छ। हो, त्यस्ता चिजहरू चाहिँ मैले तातो खबरबाट नेपाल र नेपालीको लागि नै लानेछु, किनभने पक्कै पनि सबैको लागि त्यो हुनेछ। आशा गर्नुहोला। पोर्चुगल लगायत धेरै कन्ट्रीहरूको मेरो योचोटिको घुमाइ छ, धेरै अरू देशमा पनि भिडियोहरू धेरै सुट भइसकेको छ, तातो खबरमा ती भिडियोहरू आउँछन्। आज विशेष म विदेश भ्रमण पछाडिको यो उमा चाहिँ साथी भेटाएको छु आज विशेष गरी, किनभने हामी वर्षौँ पहिले कति बेला सँगै बेन्च बेन्चमा बसियो होला, कति हिँड्यो घुम्यो होइन। यहाँ मलाई शक्ति गोविन्दले भन्यो, नेपालमा सँगै पढेको साथीले, प्रकाश त त्यहाँ छ अरे नि त, ल प्रकाशसँग भेटघाट गर्नु पऱ्यो। आज ऊ प्रकाशसँग पनि भेटघाट भयो र यहाँका चिजहरू अझ धेरै बुझ्न पनि उहाँले पनि अब हेल्प गर्नुहुन्छ। यी कुराहरू त अब आइ नै हाल्छन् नि तातो खबरमा।
ल, पक्कै पनि भाग्यजीको सफलता र उद्देश्यलाई चाहिँ पुरा गर्न म प्रतिबद्ध हुनेछु र फेरि पनि लाइभमा हामी आउने नै छौँ र तातो खबरमा
पक्कै पनि तातो खबरमा आउँदै गर्नु होला, हेर्दै गर्नु होला, माया दिनु होला होइन।
हेर्दै गर्नुहोला, सेयर गर्नुहोला र भाग्यजीलाई अझै पनि चाहिँ एउटा खास प्रतिनिधि पात्रको रूपमा चाहिँ नेपालीहरूले पाउन्, एउटा चाहिँ न्यूनवर्गीय, एउटा पीडित हुँदाहुँदै एउटा क्रिएटिभ सृजनशील खबरहरूदेखि लिएर हरेक कुराको चाहिँ अभियन्ताको रूपमा नेपालीहरूले पाउन्, यो शुभकामना फेरि अहिले चाहिँ हामी बिदा हौँ।
हजुर एकदम thank you so much सबैलाई। र प्रकाशको फेसबुकबाट हेर्नुहुने सम्पूर्णलाई पनि अन्तरात्मादेखि धन्यवाद, किनभने मैले बिचमा अत्यन्तै धेरै फेसबुक लाइभहरू गर्थेँ, यो ग्याप छोडेको थिएँ म आफैले पनि होइन। आज लाइभमा बसेँ, अस्ति दिदीसँग, एकजना दिदीसँग पनि बसेको थिएँ र आज यो सम्बन्ध यो लाइभबाट पनि एकदम अझ धेरै पछि नेपाल गएर हेर्दा पनि ओहो मैले पोर्चुगलमा गएर लिस्बनमा चाहिँ साथी भेटाएँ है, जुन वर्षौँपछि हाम्रो भेटघाट भएको छ, एउटा स्मरण पनि भयो र दर्शकहरूलाई पनि थोरै हामीले यहाँको इन्फर्महरू दिन पायौँ र फेसबुकमा रहनुभएका सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। यही भन्नु छु। अब तातो हेर्दै गर्नुहोला। माया साथ सपोर्ट यहाँहरूको सदैव रहिरहोस्। त्यही छ। अब आगामी दिनहरूमा हामीले सकेको सक्दो र हाम्रो प्रयासबाट हुने कामहरू चाहिँ सदैव हुनेछ। यसमा कुनै पनि तपाईँहरूको भाग्यले कि बा विदेशै बस्ला कि भाग्य नेपाल नफर्केला कि भाग्य अब युरोप छिरिसकेको मान्छे कहाँ नेपाल फर्किन्छ भन्ने कतिमा डाउट हुनसक्छ।
एकदमै
त्यो चाहिँ म यो छातीमा हात राखेर नेपाल आमाको कसम खाएर भन्छु, म चाँडै नेपाल फर्किँदैछु।
पक्कै
त्यसमा दुःख भएर सबै नेपाली है सबैले डाउट गर्नुभएको छैन, केहीले गर्नुभएको छ उहाँहरूको लागि।
त्यो डाउटलाई चाहिँ चिर्नको लागि पनि मैले प्रश्न उठाएको, किनकि मेरो साथीप्रति मेरो विश्वास छ नि त, किनकि उसले धेरैको सपना पुरा गर्नु छ।
पक्कै पनि म नेपाल छोड्दाखेरि मैले प्लेन नेपाल छोड्दा मैले प्लेनको म विदेश जाँदैछु भनेर मैले कुनै पनि फोटो हालिनँ, तर विदेशबाट नेपाल जाँदाखेरि म आज नेपाल जाँदैछु भनेर त्यो फोटो चाहिँ आउँछ, किनभने धेरैमा डाउट पनि हुनसक्छ नि त। त्यो चाहिँ म त्यो प्रस्तुत गर्नेछु, त्यही हो होइन त।
एकदम एकदम। ल अहिले चाहिँ हामी फेरि मध्यरातकोमा जुन साथीहरूको आत्मीयता, साथीको एउटा चाहिँ पुनर्मिलनको अब कुराहरू त बाँकी नै छ होइन, त्यही भएर एकछिन चाहिँ हामी प्राइभेटमै अब चाहिँ पुनर्मिलनका कुरा गर्छौँ।
हजुर, बाँकी नै छन् अझै। हुन्छ
अहिले लाइभबाट चाहिँ हामी बिदा हुन्छौँ। हस्।
हुन्छ, thank you so much सबैलाई, बाई बाई है त।